हेलो एभ्रिवान, I सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। चाहिँ आज म रहेको छु यहाँ टङ्की मनाङको हल्का तलतिर होइन। टङ्की मनाङ चाहिँ हल्का माथिपट्टि छ। अनि चाहिँ अब त्यहाँ बजार यस्तो ठुलो छ कि होइन, तपाईँहरूले सोचेको भन्दा नि छुट्टै खालको चाहिँ बजार छ कि त्यहाँ। अनि म रहेको छु चाहिँ रिभर साइड रेस्टुरेन्टमा चाहिँ म यहाँ छु। अनि हाम्रो दाइ हुनुहुन्छ त्यहाँ अब। अनि त्यसपछि अरू भन्दा नि तपाईँहरू न यहाँ दुई चार दिन चाहिँ के आन्टी, यहाँ दुई चार दिन हिउँ थिएन है यो डाँडा काँडातिर थिएन। अस्ति भर्खर चाहिँ व्यापक रूपमा चाहिँ हिउँ पर्यो। अनि त्यहाँ मात्र पऱ्यो कि यता परेर पग्लिसक्यो हो?
त्यहाँ नि पर्थ्यो, गाउँमा नि अलिअलि हल्का परेको थियो,
हल्का जम्ने तरिकाले कि त्यो फस्स फस्स जम्ने तरिकाले?
जम्ने तरिकाले अलिअलि हल्का परेको।
ए, यो चाहिँ मूलको पानी कति पनि होइन, एक ग्यारेन्टी, दुई ग्यारेन्टी, तिन ग्यारेन्टी होइन है।
यो त हिमालको पानी।
यो त हिमालको पानी ल हेर्नु, हेर्नु त हात झन्झनाउँछ नि, हेर्नु त आमा अन्टीहरूको हात फेरि यस्तो हो कि यहाँ चाहिँ, किनभने बानी परिसकेको नि त उहाँहरूलाई होइन त, बानी परिसकेको कि त्यही भएर हेर्नु त हात हाल्न पनि यस्तो नडराइकन।
हो नि, हाम्रो पानी परिसक्यो।
अझ लुगा नुहाउने नि यसले होला चिसै पानी। ओ my God, हामी त कहाँ सक्नु यार।
दिउँसो घाम लागेर अलिक तातो हुन्छ।
अनि चाहिँ अब यो पर्यटकीय स्थल यहाँभन्दा उतापट्टि के छ अरे, यो डाँडोमा के छ अरे? गङ्गापूर्ण भ्यू पोइन्ट त्यहाँ माथि रहेको छ भने यतापट्टि चाहिँ गङ्गापूर्ण ताल चाहिँ छैन, त्यो गङ्गापूर्ण नाम चाहिँ छ, तालै छ।
यो पछाडि छ नि ताल, तालै छ।
ए अस्ति नै आउँदा त हामी आउँदा ताल हेरेर गएको, किन हुन्थ्यो ढुङ्गै ढुङ्गा माथि माथि छ होइन, डोजरले खनेर यताउता चटक्क बनायो होला होइन,
भइसक्यो ताल अहिले।
त्यही हो। अनि त्यसपछि कस्तो देखियो यार, चस्मा चाहिँ कडक छ क्या, फेरि कडा खाले चस्मा पऱ्यो होइन। अनि आज चाहिँ लगभग हामी बिचसर जान्छौँ होला। टङ्की मनाङ चाहिँ माथिपट्टि हो कि बजार छ, खत्रै बजार छ। अनि देख्न सक्नुहुन्छ जे होस् आन्तरिक र बाह्य पर्यटकको चाहिँ एकदम मनाङमा घुम्न आउने चाहिँ व्यापक रूपमा छ क्या, अरूभन्दा पनि खतरै रूपमा। अनि ओ my God, चस्माले त
माथि जा त भाइ, माथि जा त।
मार्केट खायो नि त यार। के छ दिदी, चस्मा लगाइ हेर्ने हो? हो ल ठिक छ। यता चाहिँ माथि है। अनि फोटोसोटो लिन्छु, कहाँ हावाले गुल्टियो। अनि चाहिँ यहाँ चिसो चिसो हावा चलेको छ। अब यसो फोटोसोटो लिनु पऱ्यो अनि भिडियो पनि बनाउनु पऱ्यो पुलमा। अनि त्यसपछि हामी फेरि यता जान्छौँ। अब भिडियो सट्ठ यताबाट आउँछ है। टङ्की मनाङबाट चाहिँ स्टार्ट गरेको छु आजको। अब बाटो हेर्नु न यस्तै छ होइन, सुविधा चाहिँ छ जे होस्। अनि हामी तिलिचो जान्छौँ भने ठ्याक्कै तपाईँहरूलाई चाहिँ मैले तिलिचोको चाहिँ डेस्टिनेसन पनि यहीँ दिन्छु कि मैले। ल हेर्नुहोस् है, ठ्याक्कै हेऱ्यो हिमालको ठ्याक्कै फेदीमै हो ल, कसम हिमालको फेदीमा। अनि त्यसपछि तपाईँहरू नपत्याउनु भयो होला होइन, चाहिँ यहाँ छ क्या लगभग एक एपले चाहिँ यस्तो सिग्नलहरू होइन, जुन लोकेसनहरू चाहिँ दिइरहेको हुन्छ कि Gangapurna lake, here we go, Gangapurna lake होइन, त्यही हो। अनि यो त्यहाँ तल बाटोमा त सुटिङ हुँदैछ त्यो फिल्म अथवा कुनै एउटा म्युजिक भिडियो होइन, यानि कि अरू अरू हुन पनि सक्छ। भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र भ्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर चाहिँ बेल आइकन त्यहीँ तल छ, कमेन्ट लाइक एन्ड सेयर पनि गरिदिनु होला। सो गाइज, अनि मनाङतिर आउनुहुन्छ भने तपाईँहरू पनि चट्ट कोकहरू लिएर आउनु होला। हेलो, कस्तो I love you नभन्ने केटीहरू रहेछन् यार।
भाइहरू भनिहाल्छ।
अनि कोकहरू लिएर आउनु होला, कोकहरू एकदम इम्पोर्टेन्ट छ होइन, किनभने तपाईँलाई हाई अथवा श्वास प्रश्वासमा हल्का प्रब्लम आयो भने चाहिँ यो खाइदियो भने एकदम लिमिट आउँछ, त्यो चाहिँ पहिलाकै अवस्थामा आउँछ कि यो औषधि हो कि माथि माथि लेकतिर आएपछि औषधि हो। सही छ, तर गाडीको आवाज धेरै आयो होला है, ठिक छ, माइन्ड नगर्नु होला। अब डिजेआईको माइक पनि मेरो छिट्टै चाहिँ अब मेरोमा चाहिँ हुँदैछ। अब यहाँ दिदीले खाजा चाहिँ दिनुभएको छ है, खाजा रहेको छ यस्तै, सबै यस्तै है। छिटै आइहाल्नु है, छिटै, पानी पर्ला हिउँ पर्छ, आइहाल्नु। हिउँ पर्दा त केही भएन, रमाइलो हुन्छ, पानी पऱ्यो भने झ्याउ हुन्छ, मौसम बिग्रिन्छ, छिटो छिटो आउनुपर्छ। अब यस्तो घुम्ने चान्स अब गुमाउनु होइन तपाईँहरूले पनि है, त्यही हो मौका। के कसो भन्दै। अनि अर्को कुरा पनि त्यताबाट पनि टङ्की मनाङ जान सकिन्छ कि, पुरा बजार घुम्न मन लाग्यो भने तपाईँहरूलाई यो छ कि यो गेटबाट चाहिँ माथि जाने हो कि। ल हेर्नुहोस् है, welcome to Manang. ल हेलो। तर एउटा मैयाले चाहिँ भनेन कि I love यार, के टेन्सन लाउँदैछु मनाङतिर आयो बेला होइन, चाहिँ भन्दै नि हुन्थ्यो नि त है, के जान्छ र होइन। चस्मा दाजुभाइको फेरि खतरै छ, साटै एक्सचेन्ज गरेको दाइले चाहिँ यो चस्माले सुहाएन कि, त्यही भएर। अनि यता फिल्मको सुटिङ पनि छ, हल्का तपाईँहरूलाई देखाउँछु। ओ my God, धन्य यार, चौरीको चिल्लो पातो कि के भन्छ नि हजुर। ओइ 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 ओइ, के छ हाम्रो युरोप जस्तो चाहिँ भाइब्स दिने खालको चाहिँ सिनहरू छ नि, हेर्नु न है, युरोपमा गा जस्तो चाहिँ हुन्छ। हेलो गाइज, बोल्न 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 यार है।
बोल्नै गाह्रो पऱ्यो त यार।
यता चाहिँ भरियाहरू छन्, सब व्यवस्थापन देख्नुहोस्, खतरै छ सिन। यस्ता नि मान्छे बस्छन् र भन्नुहुन्छ तपाईँहरू यार, बोल्न पर्छ नि, उता फर्केको त्यो हेर्नु न।
कट गऱ्यो होला, कति के गर्यो होला है, त्यही कुरोमा मात्रै अड्केको छैन सिनको लागि क्या।
सो गाइज, यहाँ चाहिँ सुटिङको लागि चाहिँ यहाँ अब एक महिनासम्म यहीँ बस्छन् अरे है सुटिङको लागि।
धेरै नै आउँछ
अनि यता चाहिँ लगभग हेर्नु त हेलो हेलो हेलो, म त नि बोल्दैन फेरि यार, किन आज मलाई सबले रिजेक्ट गरिदियो कि, किन धेरै राम्रो भएर होला है। कक पालो मेरो नै आउँछ तिमीलाई रिजेक्ट गर्ने।
हलिउड फिल्म
खाना खाएकै छैन यस बेलासम्म हेर्नु,
हलिउड पनि हेर्नु रहेछ, हलिउड हलिउड
हलिउड हो है यार। यसो गाडी रोकेर यस्तो बवाल चाहिँ अगाडि खत्रै चाहिँ केटाहरू बस्यो भने यसो एउटा हानिदिने है।
सब खैरेहरू।
कहाँ अरे भन्दैछु भन्दैछु तल गएर बुढी जिम्दै भने जस्तै भयो नि त नि, कहाँ अरे।
खतरा केटाहरू यो
तर भन्दाले चाहिँ एउटा रोल गुन्डाको रोल खेलाइदिने नि बवाल हुन्छ कसम।
यहीँ खेल्ने त गुन्डाहरू नि
त्यहाँ गर्नु त गाडी यार
खेलाउँदैन हामीलाई।
खेलाउँदैन है।
त्यस्तै गुन्डा जस्तो हुन पऱ्यो नि खेलाउन,
मोबाइल खै मेरो
ओ my God यार, दिदीको मोबाइल यार।
त्यस्तै गुन्डा जस्तो हुनु पऱ्यो नि गुन्डामा
ल है ल, तपाईँले ग्रिन लेक चाहिँ नछुटाउनु, अरू कुरा छुटाए पनि ग्रिन लेक नछुटाउनु है।
2 लाख एडभान्स। त्यो त के हो भनेपछि मलाई चाहिँ के अरे 1,50,000 दिया हो, अनि बाँकी चाहिँ के लोप्साङ दाइले दिया हो।
होइन यता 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 अब
त्यो पनि।
कति रमाइलो छ यहाँ। बल ग्राउन्ड धरेर छ, बास्केटबल कम छैन कम।
काठे पुलबाट चाहिँ भवनदाइले चढाइदिनु हो क्या गाडी आज।
1900 हो। अनि रूपा भाउजूसँग चाहिँ 50,000 उहाँसँग।
काठे पुलबाट खत्रै धुलो आयो क्या अगाडिपट्टि। एउटा गाडी गएको छ, त्यो गाडीले यस्तो धुलो उडाउँछ क्या, खत्रै हो क्या।
ए म त माथि हजुर हजुर।
र साइडमा नि एउटा ओ my God
ए ए ल
बोलेरो चाहिँ यहाँ त खत्रै चल्छ क्या। यहाँको राजा भनेको बोलेरो हो, बोलेरो हो कि कसो भन्दा
राजा हो, पल्टाउन नि राजा हो, कुदाउन नि राजा हो, कलरहरूलाई नि राजा हो।
सबै राजै हो।
ए गाई यताको गाई यताको बबाल छ गाई।
भनेको यार जता यार मिस भइरह्यो क्या आज यार।
कस्तो क्लियर मौसम के आज हो।
भने कसम
बादल छैन है,
जता हेऱ्यो त्यतै सफा के
जता हेऱ्यो त्यो त बादलै छैन के कसम यार। लक्की हो आज हामी है, ओभर लक्की हो कि फेरि खतरै लक्की हो। तर गणेश
लक्की भन्दा महालक्की।
कस्तो दिनले पनि साथ दिएको होइन,
कस्तो सही छ के।
टक्क डाँडा डाँडामा हिमालहरू, अनि त्यसपछि हिउँ परेको होइन, अनि साइड साइडमा चाहिँ अब पानी हिउँ परेर अथवा पानी परेर चाहिँ हरियाली के है, चट्ट कस्तो भाइब्स हेर्नु। यो भाइब्स देख्दा त यार भन्दा 2-4 दिन यता यसो डुलाउँ झैँ लाग्यो क्या मलाई त यार।
2-4 दिन समय,
चट्ट कहिले यता डाँडा जाने कहिले उता डाँडा जाने है,
2 दिन 2-4 दिन समय छ।
समय एकदम सर्ट एन्ड टाइम छ क्या हामीसँग। त्यही भएर हामी चाहिँ अहिले ठ्याक्क कहाँ आइपुग्यौँ भन्दा सब्जे फार्म होइन भन्दै, सब्जे फार्म। यो चाहिँ अब के भनौँ तपाईँहरूलाई, यो चाहिँ एग्रो मनाङको सेकेन्ड भाइ हो क्या, यो एग्रो मनाङको सेकेन्ड भाइ हो।
त्यो चाहिँ
तर हरेक मान्छे चाहिँ होइन तलैबाट ट्रेक गरेर आउँछन् कि। ल है ल, हेलो त भनिदिनु पऱ्यो यार, किन उता फर्किहाल डाम्न, हेलो भन्नु न खालि उता फर्किन्छ नि।
राम्रो
हेलो डार्लिङ, पहिले गर्नु पर्दैन यार, छुट्टै यार, सेट डार्लिङहरू छुट्टै नि यार।
हालेको
यताबाट हाल्नु न, यताबाट एउटा डार्लिङले बोलाउनु पर्छ।
खतरो बनाइसकेको छ यार, एकदम है।
यो
खत्रै हो। Hello, nice to meet you.
वर्षै पछि खप्दै खप्दै जान्छ उनीहरूको।
Oh my God, भ्लगरहरू भिडियो अडप्टरहरू आयो नि क्या। यो चाहिँ अब शस्त्रको क्याम्प छ ठ्याक्कै पारी होइन, लगभग अब भनौँ न त्यस्तै हो। यहाँ चाहिँ अब पुरा यस्तो छ है, अब भिडियो गरेर त मिल्दैन, तैपनि म आफै एक्लै गरिरहेको छु क्या, किनभने देखेँ भने चाहिँ अब यस्तो गर्नुहुन्न नि त, जानी जानी चाहिँ गऱ्यो भने होइन गाह्रो हुन्छ। सशस्त्रको क्याम्प किन भन्दै बाइकहरू उतारी गएका,
ठुलो हुन्छ
तर कस्तो मनाङमा डार्लिङहरू त कति हो कति यार। इग्नोर, खत्तम भयो, बर्बाद भयो, यता त हेराउ न,
खतम भयो, खतम भयो।
खत्तम भयो, बर्बाद। सो गाइज अहिले म चाहिँ ठ्याक्क हुम्डे एयरपोर्टको चाहिँ साइडमा बाट चाहिँ हिँड्दैछु। यो चाहिँ हाम्रो यो मुस्ताङको हुम्डे एयरपोर्ट हो यार। यसले छेकिदिरह यार फेरि डाँडोले यार। अनि हुम्डे एयरपोर्ट चाहिँ यहाँ सञ्चालन भएको छैन के, किनभने यहाँ के भएको थियो,
यहाँ पहिला त अब सञ्चालन भएको यही हुन्डे एकदम राम्रो थियो पहिला,
एकदम राम्रो चल्थ्यो अरे क्या होइन। त्यहाँ कारण के हो नि,
पछि भएपछि त बन्द भयो नि।
पछि बन्द हुनुको कारण के छ लिल दाइ? हुम्डे एयरपोर्ट बन्द हुनुको कारण?
त्यो प्यासेन्जरै हुँदैन त्यो।
प्यासेन्जर छैन, अब जुनसुकै मौसम पनि आउन सम्भावना नहुने,
अनि त्यसपछि यहाँ चाहिँ डाँडा काँडा अलि चाहिँ डाँडा काँडाको समस्याले हो त होइन,
डाँडा काँडाको समस्या पनि हो।
हो हुनसक्छ क्या है। डाँडा काँडाको समस्याले पनि, वेदरले पनि अब चान्स त्यति चाहिँ
वेदरले नै चार्ज
मौसम पनि अब एकदम चेन्ज भइरहने।
दिएन, अनि त्यति साह्रै चाहिँ मौसमले पनि नदिने, चेन्ज हुने छिनको छिनमै क्या। तपाईँको उड्न लाग्यो भने यस्तो मौसममा चाहिँ चेन्ज आइहाल्ने के, त्यस्तो हुने भएर चाहिँ यहाँ अब यो हुम्डे एयरपोर्ट चाहिँ सञ्चालनमा आएको छैन। अनि अर्को कारण चाहिँ डाँडा काँडा अब अलि चाहिँ साउरो छ नि त, किनभने यसलाई त फराकिलो चाहिन्छ। नेपाली डार्लिङ हो कि कताका डार्लिङहरू हुन्? अहिले त डार्लिङ भनेर भनियो, हेर्नु केटा मान्छे परेछ, गाह्रो छ। ल ल आउँदै गर्नुहोस् हजुर, मुसुक्क मुस्कान मन्द लिएर।
तल्लै म धुलो कति खाउँछ नि बेकार, कता बिचरा धुलो खाउँछ।
हामीले धुलो खोलाइदिएन यार, ट्याक्टरलाई धुलो खोलायो भने त केही नि हुन्न। हेर्नुहोस् पानी हाल्दै हुनुहुन्छ, यस्तो धुलो उडेर होइन, धुलो उड्यो नि है। गुड, पानी हाल्दा हजुरले सहयोग गर्नुभएको छ पानी हालेर। यो रहेको छ हुम्डे हिँड्दै हो, हुम्डे टु वे छ क्या हुम्डेमा पनि। हेर्नु न, उताबाट आउने यताबाट जाने,
हुम्डे डिस्याङ गाउँपालिका, डिस्याङ
कस्तो कस्तो यस्तो डिसेङ्ग पालिका हो कि हो।
डिस्याङ डिस्याङ।
हिल चढेको छ यहाँ चाहिँ घाम एकदम चर्को लाग्छ है, सनस्क्रिनहरू लाएर आउनुपर्ने हुन्छ। अरे छालालाई चाहिँ यहाँ चाहिँ फुटाउँछ क्या यहाँ आएपछि, किनभने घाम चाहिँ अलि हाइटमा छ नि त मनाङ, त्यही भएर चाहिँ घामको दूरी र चाहिँ यो जुन हुन्छ नि हाम्रो यो जमिन भनौँ न, यो मनाङको चाहिँ जमिनको दूरी चाहिँ हल्का डिस्टेन्स छोटो छ के, किनभने तराईतिर भएको भए यस्तो हुन्थेन, डाइरेक्ट पर्छ फेसमा होइन। तपाईँको ओपन चाहिँ जहाँ चाहिँ तपाईँको ओपन छ नि छाला त्यहाँ डाइरेक्ट हान्छ। त्यही भएर तपाईँहरू चाहिँ अलिक आउँदै हुनुहुन्छ भने सेभ गरेर चाहिँ क्रिमहरू लगाएर आउनु होला। अब म जस्तो मान्छे क्रिम चाहिँ लगाउनु पर्दैन होला कि फेरि होइन। डार्लिङहरू आउँदै आउँदैन यार, कहाँ गयो डार्लिङहरू? उहाँ दुइटा आउँदैछ, दुईटा दुईटा दुईवटा।
अँ
हेलो, अझ धेरै रिजेक्ट भइरहेछ कि यार, किन हो एनी how यार प्रब्लम भन्नु पऱ्यो कि मसँग केही कमी छ र भने, त्यस्तो केही कमी देख्नु भयो भने छ र त्यस्तो केही कमी छैन नि कि?
अनि अब गरेको हो भनिरहेको थियो।
चस्माको बाहिर र भित्रको त दामी छ त यार। रिजेक्ट गरे गरे भयो यार, टेन्सन लाग्यो यार।
किसानको ओडा गरेर हाम्रो के अरे गरेको छ हेर्न आउनु।
सो गाइज, अनि त्यसपछि तपाईँहरू चाहिँ मनाङ आइसकेपछि ग्रिन लेक जाने बाटो चाहिँ म तपाईँहरूलाई भन्छु। यताबाट बत्तिएर जाने हो माथि तिलिचो, अनि त्यसपछि यताबाट एउटा चाहिँ यहाँ लोकेसन चाहिँ हल्का ग्रिन लेक एन्ड रेस्टुरेन्ट छ, ए रेस्टुरेन्ट भन्ने चाहिँ होइन, ट्रेकिङ अवे मनाङ, अनि यहाँबाट चाहिँ ग्रिन लेक गइन्छ। सो गाइज होइन, मलाई चाहिँ ग्रिन लेक जाने इच्छा एकदम थियो के, किनभने मनाङ कतिचोटि आएँ कतिचोटि आएँ, त्यहाँ जाने यस्तो हामफाल्ने जमर्को नै मिलेन कि होइन, यस्तो हामफाल्ने जमर्को कति मिलेन मिलेन किन हो, नचिनेर पनि रहेछ कि यार। के मैले त होइन एउटा थम्बनेल पनि हालिसकेको थिएँ होइन, तपाईँहरू चाहिँ माया सरी ल। अनि ग्रिन लेक चाहिँ त्यो होइन कि ढुकुर पोखरी रहेछ क्या त्यो, वास्तवमा ढुकुर पोखरी रहेछ। अब त्यही त हो, इच्छा एकदम छ कि ग्रिन लेक, वाह यार मान्छेहरूले भन्छ नि मनाङ ग्रिन लेक कस्तो छ, आउट फिलिङ कस्तो फिलिङ, नो एक्सपेक्टेसनै गर्न पाएको छैन त्यहाँ गएर। अनि कसरी चाहिँ गरौँ त नि, दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ। ओ my God, डार्लिङहरू बाटामा भेट भयो भने चाहिँ साँच्चीकै अहिले पनि ठोकिदिन्छु कसम है, कसम। हेर्नु भिडियो। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ। तर यो पुल छुट्टै खालको छ त यार दाइ है, एकदम स्ट्यान्डर्ड खालको होइन। यो बाटोमा चाहिँ अब हामी यस्तो मान्छेलाई चाहिँ हिँड्न बनाएको अरे क्या, गफै गफ।
गफै त दिने हो। अनि हेर्नु न यार, लोभ लाग्दो कुरा त्यो छ के, यसरी हेर्नै सकिँदैन के, यसरी हेर्नै सकिँदैन, चस्मा नलागिकन त्यो हेर्नै सकिँदैन, चस्मा लगाएर हेर्ने हो। हेलो हजुर, नेपाली नै हुनुहुँदो रहेछ, तर हेलो नेपालमा, हेलो नेपालमा केमा, हेलो नेपालमा कता उही गरे यार, चाहिँ जङ्गलमा आयो र यहाँ दाउरा खन्नाहरू उही गरे। म यस्तोमा छु। Go, here we go. Mount Everest, oh my god, bullet bike आयो कि आएन होला ग्रिन लेक? ल तपाईँहरू भन्नु त, जाने होइन त तपाईँहरू पनि ग्रिन लेक? तपाईँहरू पनि आउने हो कि अब ग्रिन लेक मनाङको? ल हेर्नुहोस् कस्तो बवाल, वा यार, सोच्नै नसकिने। यहाँ जान पाइन्छ पाइन्न? पाइन्छ है, सोच्नै सकिँदैन यार, एक्सपेक्टेसनै मैले गरेको थिइनँ यार। ग्रिन लेक हेर्नु त, खत्रै होइन, बवालै छ यार। ल फाइनल्ली यहाँ आउने एउटा सपना पनि साकार भएको छ, कुरा बुझ्नुहोस्, साकार भएको छ। खत्रै लाग्यो यार, एकछिन बसेर हेर्नै पर्छ यार, यो पानी कहाँ जान्छ। यो नो, ल हेर्नुहोस् ग्रिन लेक है, त्यत्तिकै ग्रिन लेक त भने होइन कि कसम यार। यो पानी चाहिँ कहाँ गएको छ यार? त्यता पनि गएको छैन होइन, अब यता जाने कुरो नि भएन। अब यता त यता डाँडो छ, झन् प्लास्टर गरेर होइन राम्रो चाहिँ स्तरको बनाउँदै हुनुहुन्छ यहाँ। गाह्रो छ ग्रिन लेक आउन, खोलो तर्नुपर्छ मर्स्याङदी, त्यत्तिकै देखिँदैन हाम्रो यो ग्रिन लेक है त गाइज। अब आइहाल्यो ग्रिन लेक, दुई चारवटा फोटोसोटो खिच्नुपर्ने हुन्छ, तर धेरै तपाईँलाई थाहा छैन भने तपाईँहरू घुम्नुहोस् के, घुम्न आउनुहोस् के मनाङ, नछुटाउनुहोस् ग्रिन लेक। हेर्नु त, म त आइसकेँ, अब पालो तपाईँहरूको हो है त गाइज, अब पालो तपाईँहरूको हो, मजाले आउने घुम्ने। अब घाम कता छ, कालो मान्छेलाई घामतिर फर्क्यो भने यसो आउँछ होइन, खत्रै छ ल है त, बवाल लाग्यो। ल त ग्रिन लेक अभियसली नै हेरियो कस्तो रहेछ भनेर थाहै थिएन यार। ढुकुर पोखरीलाई ग्रिन लेक भनेर बस्ने मान्छे, यो त स्वर्ग हो यार। पुरा रिल्सतिर हेर्दाखेरि पनि मैले सेयर गर्थेँ के, भनेपछि अहिले म यहीँ आएको छु, मेरो भिडियो ताकि अरूले सेयर गरून्। ल ग्रिन लेक आएको छु, त्यही हो मजाले होइन। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो बवाल भ्यू है। अनि त्यसपछि बादल काहीँ पनि छैन आज, मौसमले भन्छ त आज मजाले घुम केटा, तेरो पालो हो आज, जो जो आउनु भएको छ घुम केटा। हिजो अस्ति यसो मौसमै भएको थिएन, बारम्बार मैले रिपिट गरिरहेको छु यो शब्द है त। ल त अब ग्रिन लेक घुमियो। भवन दाइ एक सर्ट हाम फाल्ने हो त। ग्रिन लेक, ग्रिन लेकको पानीले मुख धो। ए चस्मा छ यार, धो केटा धो, पालो आजै यो ग्रिन लेकको मुख धुने। भोलि तैँले जान्छस् घर, पाउँदैनस् यो ग्रिन लेक। तर मजाले हेरौँ न है, तपाईँको यतातिर हेर्नु न है, लेउ छ अझ चिप्लो ओ गाइज होइन। अनि त्यसपछि हेर्नु न ग्रिन भनेको यता हो कि, यस्तो बवाल खाले के हेर्नु न, आमा आमा। ल है लाइक एन्ड सब्सक्राइब गर्नु पर्यो, छिटो एकदम सङ्घर्ष गरिरहेको छ है त। ओके ओके, ओ यार दाइले त यार ट्राई, ओ नो ग्रिन लेक यार, दाइको त्यो 360 वाला क्यामेरा खत्रै। हेलो दाइ, हामी पनि यसो हानिदिउँ न गएर है त। ल ग्रिन लेक खतरै है दाइको हो कि होइन? ल अब मैले चाहिँ धेरै धेरै ग्रिन लेकलाई चाहिँ मैले मिस गरेँ है त। म अब हाम्रो टाइम छैन, त्यही भएर हामी चाहिँ अब जानुपर्ने हुन्छ। दौड्यौँ दौड्यौँ यार, बुढो कहाँ पुग्यो यार, बुढोले भेट्टाउनु पऱ्यो नि। कतापट्टि बाटो? यता यता, ल जाऊँ जाऊँ। ल यार we go. अब कहाँ कहाँ हुन्छ आउनेछ, तर मेरो मोबाइलको चार्ज पनि हल्का सकिन लागिसकेको छ। बाटो यही बाटो हो। खतरै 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 यस यस खतरै सिरिज 360बाट चाहिँ खतरै हो, खतरै आउँछ। सो गाइज हामी चाहिँ एकछिन जाममा परेका छौँ। यहाँ चाहिँ कडा माल हाल्न लागिरहेका छन् तल है। दुई दुईवटा चाहिँ बेल्चा लिएर एउटाले सोझाएर माल चाहिँ लतत्तै आएको। ल हेर्नु न, यो आइडिया चाहिँ यो वाला चाहिँ मलाई नै ठिक लाग्यो क्या, खतरा क्या हेर्नु न है। ल अब यसले त उहाँसँग भेटिदिन्छ त यार, कत्रो ढुङ्गो हालेको त बाफ्रे यार। ल ल चलो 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 भैया। आमामा ल ल अब हामी पनि जाने होला त होइन। के भयो टर्निङ पुगेन क्या गुरुजी? चस्मै खोल्नु पऱ्यो अहिले त। ल ल ल चस्मा चस्मा चस्मा। यो अगाडिको जुन देख्नु भएको छ नि, यो एउटै ढुङ्गा हो कि है, यो पुरै एउटै ढुङ्गा हो। तर यो ठाउँ अनि यो ढुङ्गालाई चाहिँ स्वर्गद्वारी भनिन्छ होइन, हेभन गड डोर। हेर्नुहोस् त एउटै ढुङ्गा छ कि। अब यहाँ स्वर्ग जस्तो ठाउँ भएर होला सायद होइन स्वर्गद्वारी भनिएको। अब त्यहाँ मान्छे चाहिँ अहिलेसम्म गएको छैन, तर मैले चाहिँ जस्ट टिकटकमा चाहिँ देखेको।
एकजना मान्छे त्यहाँ चढेर हराएपछि त स्वर्गद्वारी भनेर नाम राखेको हो।
ए हो, मान्छे त्यहाँबाट हरायो भनेपछि त्यो मान्छे स्वर्ग पुग्यो, त्यो रिटर्न भएन।
हरायो, स्वर्ग पुग्यो, त्यही भएर स्वर्गद्वारी राखेको नाम होइन।
नभएपछि त्यो मान्छे जस्ट भन्न आएपछि त के राख्ने, त्यो अब गएको मान्छेले के स्वर्ग, त्यही भएर स्वर्गद्वारी चाहिँ नामाकरण गरिएको रहेछ यसरी है। ल हेर्नुहोस् त ढुङ्गो एउटै छ क्या यार, कसैले पताउनुहुन्छ भने यहाँ एउटा मान्छे गयो भनेर आम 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 आमा हो मार्केट कसले पताउँछ ल हेर्नु त। तर यहाँ जानुको मजा छुट्टै छ क्या भन्दाखेरि, छुट्टै मजा छ।
छिटो मजा
तर यहाँ साइकल पनि यहाँ चाहिँ साइकल पनि गरेको थियो लिँदा, यहाँ साइकलिङ गरेको थियो कि आधा आधा बाटोसम्म गरेको थियो कि। त्यो भिडियो नि मैले देखाएको थिएँ कि टिकटकमा होइन, खतरै हो। अनि तल सङ्लो सलल्ल यो चाहिँ पानी भनौँ कि त्यस्तो देख्नुहुन्छ है। यतापट्टि खतरै चाहिँ हिमाल छ। मनाङ आउनुहोस्, तपाईँलाई हिमाल हेरेर कहिल्यै भ्याउनुहुन्न कि कहिल्यै पनि, त्यस्तो चाहिँ हुन्छ क्या। हिमाल हेर्नलाई मनाङै आउनुपर्छ कि, मुस्ताङ गएर पनि देखिँदैन कि। हिमालै हिमालको जिल्ला भनेर चाहिँ मनाङलाई चिनिन्छ होला सायद। स्वर्गद्वारी, ल हेर्नुहोस् स्वर्गद्वारीको फुल है। ल